नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्र लोकसेवा विशेष केही महत्त्वपूर्ण वस्तुगत सामग्रीहरू हजुरहरू सामु लिएर आएका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, प्रख्यात नेपाली आरोही कामी रिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नो विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2083 जेठ 3 गते। एभरेस्ट म्यान उपनामले समेत चिनिने 55 वर्षीय आरोही कामी रिताले 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्व गर्दै 8848.86 मिटर अग्लो शिखरमा 32औं पटक पाइला टेकेका हुन्। सन् 1994मा पहिलो पटक सगरमाथा चुमेका उनले सन् 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेका थिए। उनी जीवनको अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै प्रतिष्ठित व्यक्तित्व बन्न पुगेका छन्। त्यसैगरी आजको हाम्रो दोस्रो प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? यसको सही जवाफ रहेको छ आक्पा शेर्पा। कतिौं पटक? 11औं पटक। माउन्टेन क्विन उपनामले चिनिने नेपाली महिला पर्वतारोहण लाक्पा शेर्पाले विक्रम सम्वत 2083 जेठ 3 गते 11औं पटक सगरमाथाको सफल आरोहण गर्दै यसअघिको आफ्नै कीर्तिमान तोडेकी छिन्। अर्को प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको सही जवाफ रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। कुन कृति रहेको थियो? नेपाल गाथा भन्ने कृति रहेको थियो। उत्तम कुमार स्मारक पुरस्कार गोठीद्वारा विक्रम सम्वत 2044 सालदेखि उत्कृष्ट गैर आख्यान विधामा प्रदान गरिँदै आएको यस पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। अर्को प्रश्न छ, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुङ्गो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्ल्युएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यसको सही जवाफ रहेको छ सन् 2026 मे 17मा। सन् 2076मा पहिलो पटक पत्ता लागेको र चमेरोबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस संक्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। इबोला प्रकोपको कारण गम्भीर रक्तस्राव हुने साथै अङ्गहरू निकम्मा भई मानिसको ज्यान जाने गर्दछ। डब्ल्युएचओको अनुसार हाल यस प्रकोपले महामारीको स्तर पार नगरे पनि सीमा जोडिएका अन्य देशमा संक्रमण फैलिने उच्च जोखिम रहेको बताएको छ। अर्को प्रश्न छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ? यसको सही जवाफ रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड। प्रतिवेदन अवधिमा थप 78 अर्ब 9 करोड रुपियाँ बेरुज कायम भएको छ। विगतको सम्परीक्षण र यस वर्षको फर्स्यौटबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको छ। सङ्घीय मन्त्रालयहरूमध्ये वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमै सबैभन्दा बढी बेरुजुको करिब 70% अर्थात् 37 अर्ब 73 करोड बेरुजी देखिएको छ। प्रदेशतर्फ सबैभन्दा बेरुज मधेस प्रदेशमा र सबैभन्दा कम बेरुज कोशी प्रदेशमा रहेको छ। जेनजी आन्दोलनका कारण 179औं निकायले कागजपत्र पेश नगर्दा 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण हुन सकेको छैन। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, एक दिवसीय क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? यसको सही जवाफ रहेको छ सन्दीप लामिछानेले। सन् 2026 मेमा नेपाली लिग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 विकेट पुरा गर्दै अस्ट्रेलियाका खेलाडीको 9 वर्ष पुरानो कीर्तिमानलाई तोडेका छन्। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? यसको सही जवाफ रहेको छ गुगलले। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपाली कम्पनीहरूसँग साझेदारीमा काठमाडौँ र वीरगञ्जमा अत्याधुनिक डेटा सेन्टर निर्माण गर्न लगानी गर्ने भएको छ। अर्को प्रश्न छ, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन्? यसको सही जवाफ रहेको छ लघुवित्त विकास कोष। लघुवित्त क्षेत्रलाई सहकारी वा मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधारसहित लघु बैंकको मोडलमा रूपान्तरण गर्नुपर्ने सरकारवालाहरूको जोड छ। हालै नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यसको सही जवाफ रहेको छ बडीगाड बागलुङमा। नेपाल इनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारीको सहयोगमा विक्रमसम्म 2083 जेठ 1 गतेदेखि उत्पादित ग्यासलाई सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको छ। उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारलाई करिब एक सातासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने पनि जनाइएको छ। अर्को प्रश्न छ, विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभामा नेपाल कुन पदमा निर्वाचित भएको छ? यसको सही जवाफ रहेको छ उपाध्यक्षमा नेपाल निर्वाचित भएको छ। अर्को प्रश्न छ, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? यसको सही जवाफ रहेको छ 4 अर्ब 16 करोड रुपियाँ नेपालले आम्दानी गरेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको राजकीय भ्रमण कहिले गरेका हुन्? सन् 2026 मे 13 देखि 15 गतेसम्म। दुवै राष्ट्रलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी चीन र अमेरिका बीच महत्त्वपूर्ण व्यापारिक सम्झौतामा सहमति भएको जनाइएको छ। अर्को प्रश्न छ, सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? यसको सही जवाफ रहेको छ लगानी एक्सप्रेस। अर्को प्रश्न छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? यसको सही जवाफ रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष। अर्को प्रश्न छ, 61औं एकाडेमी अफ कन्ट्री म्युजिक अवार्डमा इन्टरनेटर अफ the year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? कोसी जोन्सन। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सेयर सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।